ברוך אתה אדוני אלוהינו מלך העולם אשר קידשנו במצוותיו וציוונו להדליק נר של שבת.
אמן.
סבא לא יודע להכין משהו?
לא.
מה אתה?
יודע, בקושי יודע לעשות חביתה, לא יודע שום דבר.
סבבה, בקושי יודע לאכול.
והוא מסעדות, עניינים, מזנונים, אם אני לא הייתי, הוא היה יודע, בקושי סנדוויץ' יודע להכין.
So hello everyone, good morning and welcome back to my another new vlogs. Israel आउनु छ भने क्या हामीले सुत्न चाहिँ नपाउने रहेछ, एनिमलको जस्तो सुताइ हुने रहेछ, जुन छ्यास्र्याक छुस्रुक गर्दाखेरि पनि आँखा खोलिहाल्नु पर्ने, किनभने 24 घन्टा बाजे र बोजूसँग चाहिँ बस्नुपर्ने हुने कारणले चाहिँ उहाँहरू जति बेला पनि उठ्न सक्नुहुन्छ, आफ्नो मिठो निन्द्रा भन्न पाइन्न। अनि यहाँनिर एकदमै आक्रमण पनि भइराख्ने, अनि आक्रमणसँग यहाँको लडाइँसँग पनि मनमा एकदमै प्यानिक भएर डर गरेर बस्नु नहुने रहेछ, जे हुन्छ हुन्छ भनेर चाहिँ बस्नुपर्ने रहेछ। सो आजको भ्लग मैले स्टार्ट गरिरहेको छु 1:51। अनि आज शुक्रबार सबैजनालाई थाहा छँदैछ, आज मेरोमा धेरै पाहुनाहरू आउनुहुन्छ, मैले फटाफट काम गर्नुपर्ने हुन्छ। अनि बिहानैबाट यहाँनिर चाहिँ एकदमै आक्रमण पनि भइरहेको छ। म बसेको वरपरको ठाउँमा साइरनहरू एकदमै बजिरहेको छ। म बसेकोमा चाहिँ त्यस्तो कुनै पनि हमला भएको छैन, तर साउन्ड भने चाहिँ एकदमै सुनिरहेको छ। योभन्दा अगाडि अस्ति 2 दिन अगाडि मात्रै मैले एउटा न्युज चाहिँ अपलोड गरेको थिएँ, त्यसै कारणले पनि हुनसक्छ एकदमै हमला भइरहेको छ यहाँनिर लेबनानबाट। सो हाम्रो वरपर जति पनि अलार्महरू बज्छ, साइलेन्ट, यो अलर्टको साइलेन्ट हो। अनि जति पनि ठाउँहरूमा यो ठाउँहरू हिब्रूमा लेखिएको छ, जति पनि ठाउँमा अहिले चाहिँ आक्रमण भइरहेको छ, साइरेन बजिरहेको छ, त्यहाँको नामहरू चाहिँ अघि त झन् यहाँ तलसम्म थियो, अहिले चाहिँ थोरै आइरहेको छ। बिहानैदेखि आक्रमण भइरहेको छ। यो सबै नामहरू चाहिँ अहिले जहाँनिर छ असुरक्षित ठाउँहरू है, एकदम अलर्टको ठाउँहरू हो।
גם טילים.
हामी बसेको ठाउँमा चाहिँ अहिलेसम्म साइरेन बजेको छैन, तर वरपरको चाहिँ एकदम सुनिराखेको छ। आजको दिन एकदमै गाह्रो गाह्रो नै छ। सो आज दिउँसोको खाना हामी पिज्जा खानेवाला छौँ, बोजू बाजे म। अनि यो भित्र यस्तो दामी पिज्जा छ, एकदमै ठुलो पनि छ। यो 3जनाको लागि दिउँसोको खाना। अनि बेलुका त हामी यो बनाएको खानाहरू हामी खाइहाल्छौँ। र दुईवटा चिज पनि मिलेको छ यहाँनिर। सो यो पिज्जा अलिकति चिसो भइसकेको छ, अघि बिहानै ल्याइदिनु भएको नातिले। यसलाई म अब ओभनमा लगाएर तताइहाल्छु। यो भयो पिज्जा ओभनभित्र। सो आफ्नो गमार्नु लेखोल पिज्जा, हामीले त पिज्जा पनि खाइसक्यौँ। अनि साप्ता हुनुहुन्छ यहाँ, बाजे हुनुहुन्छ यहाँ, साब्बा चोराम तोबेम साबा बे साप्ता
צהריים טובים גיל.
ए खाया पिज्जा, पिज्जा हो पिज्जा,
טעים מאוד.
פיצה.
פיצה.
עברית קוראים פיצה, באנגלית קוראים פיצה.
פיצה, כן. גם באיטלקית קוראים פיצה.
כן סבא מה אתה אומר, אתה פיצה או פיצה?
אני מאז שהפסקתי לדבר איטלקית, אז זה פיצה.
פיצ'קה. קוראים לזה פיצ'קה.
טעות אני אגיד פיצה.
כן.
רוצה לאכול פיצה סבא?
פיצה, פיצה.
פצע במקום פיצה, פצע.
पेचा भनेको चाहिँ घाउ, पिज्जा भनेको पिज्जा, पिज्जा भनेको हिब्रूमा पिज्जा भनेको पिज्जा, अनि इङ्ग्लिसमा पिज्जा।
פיצה, פיצה.
नखुन त यो चाहिँ बनाएको थियो मासा मा एम सामु पोसा जैतिन टुना गिबिना चोबा बे सुम सुम
זיתים, טונה, גבינה צהובה, ורסק עגבניות, וזהו.
כן כן אבל גם את יודעת להכין זה?
וזה טעים. כן.
הבנת סבא? אתה אכלת מסבתא?
פעם לא קנינו פיצה גיל, היינו עושים רק בבית.
עד עשית.
יפעת איזה פיצות עושה.
יפעת יודעת לעשות פיצות טובות.
איזה פיצות טעימות. עכשיו היא קונה, הנה.
סבא לא יודע להכין משהו?
לא.
מה אתה?
יודע, בקושי יודע לעשות חביתה, לא יודע שום דבר.
סבבה, בקושי יודע לאכול.
והוא מסעדות, עניינים, מזנונים, אם אני לא הייתי, הוא היה יודע, בקושי סנדוויץ' יודע להכין.
כן, סבא אבל חביתה עושה, נו מה.
מה אני אעשה? היא מדברת,
מה שהיה עושה, היה עושה להם מנה חמה. מנה חמה היה, במיקרו צ'יק צ'ק היה עושה, מי שהיה מבקש מנה חמה, היה עושה להם במיקרו.
היא לא קומקום.
כן, מים שמים שמה והם רותחים, לשים פיניש.
מים רותחים, ואחר כך קצת במיקרו, וזה.
मैले बोजूलाई सोधेको थिएँ, तपाईँलाई त पिज्जा बनाउनु पनि आउँछ अनि बाजेलाई चाहिँ के बनाउनु आउँछ भनेर सोधेको थिएँ। बोजूले भन्नुभयो के को आउनु नि बाजेलाई त बनाउनु, बाजेलाई बनाउनु आउनु भनेको एउटा अन्डाको रोटी मात्र बनाउनु आउँछ अरे। अनि त्यो रेडिमेड चाउचाउ हुन्छ नि, त्यसमा पानी हालेर एकछिन राखेर त्यो बनाएर दिन मात्रै आउँछ अरे। अनि यदि बोजू छैन भने बाजेले चाहिँ होटलतिर गएर अनि रेस्टुरेन्टतिर गएर खाना मात्र आउँछ अरे बाजेलाई भनेर भन्नुभएको थियो। रियालिटी पनि भयो अनि मजाक पनि थियो है यो चाहिँ। बिहानै मैले बाजे नुहाउनेदेखि लिएर बेड मिलाउने काम अनि भुइँ पुज्ने काम सकिसकेको, किनभने बिहानै बाजेको पिसाब लिकेज भएको थियो, त्यही भएर बाजेलाई बिहानै नुहाइदिनु परेको थियो। सो अहिले नुहाइदिनु पर्दैन। अब बाजे र म बाल्नेवाला छौँ शुक्रबारको बत्ती। त मुखान साहबले אנחנו הולכים עכשיו להדליק נרות, כן? यो भयो बाजेको लागि किप्पा। תשים סבא על הראש, על הראש. यो भयो मेरो लागि। עכשיו אני עושה ואתה follow me, בסדר? ברוך אתה אדוני אלוהינו מלך העולם, אשר קידשנו במצוותיו וציוונו להדליק נר של שבת.
אמן.
תגיד סבא אמן, למה אתה אומר?
Amen, amen, amen. One more.
ואתה, you fire שני, ככה. תעזוב, תעזוב את זה, תעזוב את זה, הלאה פה. פה. תיזהר מאוד, בסדר? פה, פה, פה. שבת שלום לבריאות.
לבריאות.
הרבה בריאות שיהיה לכולם.
לבריאות, סבתא, לבריאות.
תודה רבה, דיל, תודה רבה.
Thank you very much. हामीले त बत्ती पनि बालिसक्यौँ शुक्रबारको। सबैजनालाई विस गर्न चाहन्छौँ एकदम एकदम ब्लेसिङ, हिब्रूमा पनि भनिन्छ लब्रिउत। सो आज हामी बनाउनेवाला छौँ दाग सालमन, फिस सालमन, इङ्ग्लिसमा पनि फिस सालमन नै भन्छ होला। यो सफा गर्न चाहिँ मलाई यति गाह्रो भएको थियो, यो माथि पुरै छाला हुन्छ नि त, त्यसलाई फाल्न चाहिँ मलाई एकदम गाह्रो भएको थियो। अनि यसलाई आज हामीले नयाँ तरिकाले बनाउने, एकदम छिटो फास्ट बनाउनेवाला छौँ। बोजूले लाउनुहुन्छ यसमा चाहिँ मेलाख लेमन, यो चाहिँ नुन हो, यो लेमनबाट बनिएको नुन। अनि त्यस पछाडि पिलपिल सखोर, मेलाख, त्यस पछाडि सुम लगाउनुहुन्छ।
שום.
अनि यो सबै यहाँनिर लगाइसकेपछि चाहिँ यहाँनिर राख्नुहुन्छ तेलमा लगाएर। अनि लास्टमा चाहिँ माछा माथि बोजूले यो लगाउनुहुन्छ यहाँनिर। यहाँ राखेपछि रेडी हुन्छ। अनि त्यस पछाडि ओभनमा हालिदिने। कमा दकोत छ त?
20 דקות.
यसरी दकोत भनेको 20 मिनट चाहिँ ओभनमा राखिदिने, त्यस पछाडि यो माछा रेडी हुन्छ। आज त्यस्तो साह्रो ट्याङट्याङ टुङटुङ छैन है बलाकान। सो बोजूले बनाइसक्नु भयो। गमार्ताक भयो शब्द माता याद।
הידיים לא נקיות, אני לא...
बोजूले हात पनि पुरै रतुब पुरै तेलले भिज्यो अरे बोजूको हात पनि।
רטוב, הידיים משמן.
हामीले सबै काम सकिसकेपछि बल्ल थाहा भयो कि छोरीले भन्नुभयो फोन गरेर बाजेको सम्धि चाहिँ एकदमै सिकिस्त बिरामी हुनुभएछ र हस्पिटलमा लानुभएछ एक्कासी। सो बेलुका ढिलो आउन सक्नुहुन्छ अरे, अनि नआउन पनि सक्नुहुन्छ अरे, अनि आउनु भएन भने सबै खानाहरू खेर जान्छ भनेर अहिले हामीले बनाउन चाहिँ रोकेको छौँ। र मैले चाहिँ सबै काम सकिसकेको थिएँ, अब आउनुहुन्छ हुन्न थाहा छैन, त्यो भएर म चाहिँ अब नुहाउन गइहाल्छु। वृद्ध वृद्ध भइसकेपछि, धेरै उमेर पुगिसकेपछि को कति बेला बिरामी हुन्छ, कसलाई के हुन्छ, सन्चो बिसन्चो कति बेलामा हुने थाहै नहुने। बाजेको सम्धि पनि धेरै उमेर पुगिसक्नु भएको छ, उहाँलाई पनि धेरै बिरामीहरू छ, त्यही भएर पनि एक्कासी चाहिँ बिरामी हुनुभएछ। फाइनली उहाँहरू पनि आउनुभयो अनि बाजेको सम्धिसँग चाहिँ उसकै छोरा बस्नु भएछ, अरू सबैजना आउनुभएको थियो। एकदम लेट आउनु भएको कारणले हामीले धेरै खानाहरू बनाएनौँ, माछा पनि बनाउने नबनाउने भइरहेको थियो, त्यो भएर माछा पनि बनाएनौँ। तर दिउँसो छोरीले बनाउनु भएको रहेछ खानाहरू, त्यसमा हामीले खायौँ आलुबाट बनेको आलु पकौडा, क्युबेज, चिकन, अनि त्यस पछाडि सलादको आइटम, अनि वाइन, अनि मिच वाटर। त्यति चाहिँ हामीले आज खायौँ। सो सबैजना खाइसकेर पनि गइसक्नु भइसक्यो। मैले भाँडा पनि माझिसकेँ, अलिकति छ यहाँनिर अझै, यो भोलि माझ्नु पर्ने छ। अनि यो भताङ भुतुङ भएको त भोलि नै मिलाउने हो मैले, त्यो तपाईँहरूलाई थाहा छँदैछ। अनि ढोका पनि लगाइसकेको दुवैपट्टिको। यो पनि बाहिर जानु खोजेको जस्तो छ, यसलाई जा हेर भरे छिटै फर्केर आइज है, यसलाई ओपनै राखिदिउँ। सो आज अलिकति थाकेको पनि छु म, रातको 11 पनि बज्न आँटिसक्यो। सो यस्तो कुराहरू त भइ नै रहन्छ, कसको घरमा के हुने यो त सबैको घरमा हुने नर्मल कुरा नै हो। को बिरामी कति बेला हुन्छ, को के हुन्छ होइन, भनेको जस्तो त कहाँ हुन्छ त। प्लान अनुसारको जिन्दगी हुने भए त सबैजनाले यति धेरै दुःख किन गर्नु पर्थ्यो होला र, होइन र। अनि आजको दिन हल्का तनावपूर्ण नै रह्यो, एकदमै ड्याङड्याङ र डुङडुङ भइरहेको थियो। तर धन्न हामी बसेको ठाउँमा चाहिँ एकचोटि पनि भएन, तर साउन्ड भने एकदम सुनिरहेको थियो, धेरै रकेटहरू प्रहार भएको थियो। यहाँ इजरायलको इस्पात भन्ने किराती स्मोना, मेटुला भन्ने ठाउँहरूमा चाहिँ एकदमै आज आक्रमण भएको थियो। तर यस्तो कुनै घटनाहरू भयो भनेर चाहिँ सुन्नमा आएन भने आगो लागि चाहिँ एकदमै भएको भनेर टिभीमा देखाइरहेको थियो। सो अब म पनि सुत्नुपर्ने हुन्छ अनि भिडियोलाई एडिट गरेर अपलोड पनि गर्नुपर्ने हुन्छ। अनि सबैलाई धेरै माया भन्दै लाइक, कमेन्ट र सेयरको आशा गर्दै अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइबको पनि आशा गर्दै आजको लागि यो भ्लग यहीँ एन्ड गर्न चाहन्छु। I hope आजको भ्लग पनि तपाईँलाई मन पर्यो होला। So thank you so much for watching and see you in the next vlog, guys. Bye bye.